My dear BBS second इयरको lovely स्टुडेन्ट्सहरू, यहाँलाई धेरैजनालाई चिन्ता भइरहेको छ र चिन्ताको क्याप्सुल भनेको एनडी गुरु प्लेटफर्म हो। यहाँहरू सबैजनाको एउटै मात्रै कमेन्ट छ, 2081 को र 2080 को मोडल क्वेसनको सल्युसन चाहियो। तपाईँहरूको बिजनेस कम्युनिकेसनको एक्जाम 16 गते छ अथवा भनौँ अबको 2 दिन पछाडि तपाईँहरूको एक्जाम स्टार्ट हुँदैछ। अझै पनि तपाईँहरूले केही कुरा पढ्नु भएको छैन, सरले हामीलाई मोडल क्वेसन प्रोभाइड गर्दैदेखि चाहिँ बेस्ट हुन्थ्यो भनेर सोचिरहनु भएको छ भनेदेखि चाहिँ यो भिडियो तपाईँहरूको लागि हो। र यदि तपाईँहरूले हेरेर जानुभयो भने I'm sure तपाईँहरूले 100% पास गर्न सक्नुहुन्छ। किन धेरैजनाको मनमा एउटै मात्र प्रश्न उठिरहेको छ, मैले बिबिएस सेकेन्ड इयरको इङ्ग्लिसलाई पास गरेँ भनेदेखि त थर्ड इयरमा आनन्दले कटाउन सक्छु। र बिबिएस सेकेन्ड इयरको इङ्ग्लिसलाई तपाईँलाई पानी पानी बनाएर यो 2 दिनमा बेस्ट अफ बेस्ट प्रिपरेसन गराउने जिम्मा भनेको एनडी गुरु प्लेटफर्मको। तर छेउमा रहेको सब्सक्राइब बटनलाई भने क्लिक गर्न भने नछुटाउनुहोला। र तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो च्यानलबाट आएका भिडियोजहरू तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न भने नछुटाउनुहोला। अनि तपाईँको लागि मात्र होइन नि, साथीहरूलाई पनि यो भिडियो एकदम धेरै आवश्यकता पर्न सक्छ, सेयर गर्न भने नछुटाउनुहोला। अब तपाईँले यो मोडल क्वेसन्सको सल्युसन र मोडल क्वेसन कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ? हाम्रो वेबसाइट nagendradhimal.com.np अथवा हजुरले डाइरेक्टली क्रोममा गएर सर्च गर्नुहोला BBS second year business communication model questions 2082। हाम्रो यो पिडिएफ फर्स्टमा देख्नुहुन्छ, हजुरले त्यहाँ क्लिक गरेर डाउनलोड गर्दा नि हुन्छ, होइन भने हामीले डिस्क्रिप्सन बक्समा लिङ्क पिन गरिदिन्छौँ, त्यहाँबाट डाइरेक्टली हजुरले भिजिट गर्न पनि सक्नुहुन्छ। हजुरलाई एज your विस जसरी सहज लाग्छ त्यसै गरी भिजिट गर्नुहोला। र टिकटकमा हेर्ने साथीहरूले माथि हजुरले प्रोफाइलमा क्लिक गरिसकेपछि त्यहाँनिर हाम्रो वेबसाइटको लिङ्क छ, त्यहाँ क्लिक गरेर हजुरले भिजिट गरेर यो क्वेसन्स पेपरको सल्युसनसहित डाउनलोड गर्न सक्नुहुन्छ। र अरू कुन सब्जेक्टको तपाईँलाई मोडल क्वेसन चाहिन्छ त्यसको लागि पनि कमेन्ट गर्नुहोला। हामीले 2081 को रेगुलर एक्जाम दिने विद्यार्थीहरूले जुन क्वेसन्स पेपर फेस गर्नुभएको थियो र धेरैलाई ब्याक पनि लागेको थियो, उहाँहरूले यो सल्युसन गर्न नसकेको चिज अब तपाईँहरूले सल्युसन गर्नुहुन्छ। र यो क्वेसन्स पेपर तपाईँहरूको लागि एउटा रिफरेन्स मात्र हो, यति मात्र पढेर चाहिँ इनफ हुँदैन। हामीले तपाईँलाई जेरो लेभलदेखि हिरो लेभलसम्मको सम्पूर्ण मोडल क्वेसन्सको सल्युसनदेखि लिएर कम्प्लिट फर्स्ट च्याप्टरदेखि लास्ट च्याप्टरसम्म, बिजनेस कम्युनिकेसनदेखि भिजनसम्म सबै च्याप्टर्सहरूलाई हाम्रो वेबसाइटमा प्लस तपाईँहरूको युट्युब च्यानलको प्लेलिस्टमा हामीले लिस्टिङ गरिदिइसकेको छौँ। यो 2 दिन छ, 2 दिनलाई फ्रुटफुल बनाउनुहोस्। फेरि तपाईँले अर्को 1 वर्ष कुर्नुभन्दा 2 दिनलाई राम्रोसँग प्रिपेयर गरेकै बेस्ट हुन्छ है। तपाईँहरूलाई थाहा नै छ, मोडल क्वेसन्समा तपाईँहरूको लागि रिफरेन्सको लागि मात्रै हो। म फेरि भन्दैछु, यति क्वेसन्स प्र्याक्टिस गर्नुभयो भने यहाँबाट तपाईँलाई आउने चान्स भनेको 20% देखि लिएर 30% हुन्छ। यही क्वेसन्सहरू रिपिट नभए पनि यस्तै प्रकृतिका क्वेसन्सहरू आउँछन्, जसले गर्दा कन्फिडेन्स लेभल तपाईँको हाई हुनेवाला छ। अब ग्रुप ए भनेको जहिले पनि भिजनबाट सोध्छ 50 मार्क्स र बिजनेस कम्युनिकेसनबाट सोध्छ 50 मार्क्स। अब यो 1 नम्बरमा तपाईँलाई के सोधेको छ? Rewrite the following paragraph supplying the appropriate word phrase to complete the brief summary of Ernest Hemingway short story an old man at the bridge भनेको छ है। यसलाई तपाईँले के गर्नु पर्यो? रिराइट गर्नु पर्यो, जहाँ चाहिँ तपाईँले एप्रोप्रिएट फ्रेजहरू युज गरेर है, जस्तो अल्दो, इभन दो, दो होइन, यस्तो कुराहरू युज गरेर अथवा त्यहाँनिर तपाईँले कुन वर्डहरू हाल्दा चाहिँ सुइटेबल हुन्छ, खाली ठाउँ भर्ने भनेर भन्छौँ नि, हो त्यही कुरालाई तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। जहिले पनि यस्तै प्रकृतिको क्वेसन चाहिँ तपाईँहरूलाई फर्स्टमै सोध्छ है, जहिले पनि सोध्छ। अनि 5 नम्बर गोटाको क्वेसन्सहरू चाहिँ तपाईँलाई स्टोरीबाट, पोएमबाट होइन, एसेबाट, वान एक्टिङ प्लेबाट चाहिँ तपाईँहरूलाई सोधिरहेको हुन्छ है। अनि 10 नम्बरको क्वेसन्स पनि आउँछ, तपाईँहरू सबैजना थाहा छँदैछ, ड्रामाहरूबाट, त्यसै गरी कल्चरको कुराहरू आउन सक्छन् होइन। यी कुराहरूबाट चाहिँ तपाईँहरूलाई भिजनबाट यो हामीले पुरै भिजन्स बुक्समा जस्तो न्यू नेपालको कुराहरू छन् होइन, सुटिङ एन्ड एलाफेन्ट्सका कुराहरू छन्, अरू अरू कुराहरू छन् जुन तपाईँहरूले पढेर समरीहरू बुझेर मजाले एक्सप्लेन गरेर गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले भिडियोजहरू राखिदिइसकेको छौँ, त्यो भिडियोजहरू तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। अब ग्रुप बीमा तपाईँलाई फर्स्टमा बिजनेस भोकाबुलरी अथवा यसलाई टर्मिनोलोजिज भनेर भन्छ, यसमा मेमो, डाइभर्सिटी, कन्टेक्स्ट, त्यसै गरी flip charts, downward flow of communication. तपाईँहरूलाई 50 वर्ड्स प्लस बिजनेस भोकाबुलरीको भिडियोज पनि कमिङ सुन आजै आउँछ। त्यसको लागि हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला। त्यसको लिस्ट डाउनलोड गर्नको लागि हाम्रो वेबसाइटमा भिजिट गरेर डाउनलोड गर्न सक्नुहुन्छ है। त्यहाँनिर हजुरले भोकाबुलरी डाउनलोड गर्ने अप्सन पनि हुन्छ। जस्तो मेमो भनेको के हो, डाइभर्सिटी भनेको के हो, थोरै थोरै लेख्ने, जस्ट टु तपाईँको टु हुन्छ नि, दुईवटा लाइनमा लेख्ने है, टु लाइन्समा लेख्ने, त्यहाँभन्दा बढी लेख्न पर्दैन। किन इच तपाईँको चाहिँ वर्डको अथवा इच फ्रेजको चाहिँ तपाईँको 1 मार्क्स आउँछ, त्यही भएर धेरै लेख्ने काम नगर्ने, मेमो लेख्न आउँछ भन्दैमा है त।
अर्को 8 नम्बरमा तपाईँले फिल इन the blanks हुन्छ, चुज गर्नुपर्ने हुन्छ, मल्टिपल चोइस क्वेसन हुन्छ। यसमा तपाईँलाई कतिवटा दिएको छ, चारवटा अप्सन हुन्छ, चारवटा मध्ये एउटामा चुज गर्ने। त्यसै गरी पाँचौँमा तपाईँले यहाँनिर हेर्नुपर्ने 9 नम्बरमा एउटा जहिले पनि तपाईँलाई सोध्छ कि एडभान्टेज डिसएडभान्टेज होइन, what is communication, barrier of communication, types of communications होइन, त्यसै गरी तपाईँको मेथड्स अफ कम्युनिकेसन हो, यसरी सोध्न सक्छ। यी कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। जस्तो what are the advantage of having excellent interpersonal communication skill होइन, के के एडभान्टेजहरू हुन्छन् जब तपाईँसँग इन्टरपर्सनल कम्युनिकेसन स्किल भयो भने। अर्को तपाईँलाई मेमो होइन, लेटर राइटिङहरू, त्यसै गरी advertisement, proposal writing, business plan, यस्तो मध्ये कुनै एउटा सोध्न सक्छ तपाईँहरूलाई, याद गर्नुपर्ने कुरा है। जस्तो यहाँ के भनेको छ, assume that you work for the human resource department of the large company which is trying to cut down its paper use, write an email. Email तपाईँहरूले बुझ्नुपर्ने कुरा, email, business letter, memo, notice है, ठिक छ। सर्कुलर लेटर भनेको मेमो नै हो, यसरी सोध्न सक्छ। तीमध्ये कुनै दुईटा हरेक वर्ष सोधेको छ, याद गर्नु पर्यो तपाईँले। अब यहाँ के सोधेको छ हेर्नुहोस् त एकचोटि, Presentation on the topic digital marketing, presentation कसरी बनाउने भन्ने कुरा, के के कुराहरू इन्क्लुड गर्ने भन्ने कुरा मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा इम्पोर्टेन्ट टपिकहरू सहित सबैको सल्युसन राखिदिइसकेको छु है। र यसको सल्युसन पनि हाम्रो वेबसाइटमा छ, डाउनलोड गरेर पढ्न सुरु गर्नुहोला। अब ग्रुप सीको मैले पुरै भिडियो राखिदिएको छु, कसरी हामीले सल्युसन गर्ने, के के कुराहरू चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ भनेर चाहिँ केस स्टडी सल्युसनको बेस्ट रहेर मैले पुरै एउटा भिडियो बनाएको छु। त्यो भिडियो प्लेलिस्टमा छ, हजुरले त्यहाँ गएर हेर्नुहोला है। यो थियो 2081 को रेगुलर क्वेसन। अब हामी जाउँ 2080मा कस्तो क्वेसन सोधेको थियो र कसरी सल्युसन गर्ने है। यो चाहिँ तपाईँहरूको 2080 को रेगुलर एक्जाममा सोधेको क्वेसन्स पेपर हो। मैले अघि नै भनिसकेँ, पार्ट ए भनेको भिजनबाट हुन्छ, पार्ट बी भनेको बिजनेस कम्युनिकेसनबाट हुन्छ र बहुत सजिलो छ। पास गर्नको लागि केही पनि गाह्रो छैन, जे आउँछ जस्तो आउँछ, तपाईँले लेख्न आएको कुरा, तपाईँको मनमा आएको कुरा, लभ लेटर लेख्न आउँछ भने लेखिदिनु होला, तर खाली पेज चाहिँ नछोड्नु होला है। खाली पेजमा मार्क्स दिने ठाउँ हुँदैन, टिचरले पनि दया माया गर्ने अलिकति ठाउँ राखिदिनु होला, जसले गर्दाखेरि तपाईँहरूले क्वेसन्स पेपर सल्युसन गर्दा हरेक क्वेसन्सको एन्सर तपाईँलाई आउँछ भन्ने छैन नि त, कन्फ्युजन हुनसक्छ, तपाईँहरूलाई एकदम धेरै चाहिँ नर्भस हुन सक्नुहुन्छ। तर जे आउँछ जसरी हुन्छ, जुन स्ट्राटेजी लाएर हुन्छ, एक्जाममा कहिल्यै पनि खाली पेपर नछोड्नु होला है। जे आउँछ जस्तो आउँछ सबै क्वेसनलाई एटेम्प गर्नुहोस्, ताकि टिचरले एक दुई मार्क्स पुगेन भने पनि थपिदिने ठाउँ होस्। 35 त हो नि, 100मा 35 ल्याउनु भनेको गाह्रो होइन। अब ग्रुप एमा हेर्नुहोस् त एकचोटि। ग्रुप एमा what wrongs of old Nepal, old नेपालमा के थियो, केही ट्रेजेडीहरू थियो होला, दुःखहरू थियो होला, सफरहरू थियो होला, पेन थियो होला होइन। राणा रिजामको बारेमा कुराकानी गरेको थियो, राणाहरूले टोलरेट गर्थ्यो होला ओल्ड नेपाल। अनि न्यू नेपाल के चाहन्छन् होइन, पिस चाहन्छन्, युनिटी चाहन्छन्, इक्वालिटी चाहन्छन्, फ्रिडम चाहन्छन्, हो यो कुरा छ। एनडी गुरु प्लेटफर्मले तपाईँहरूलाई फ्री अफ कस्टमा नोट, रेकर्डिङ, भिडियो सबै दिइरहेको छ भने किन के वेट गरिरहनु भएको छ? छिटो जानुहोस् न प्लेलिस्टमा, हेरिहाल्नुहोस्, त्यो डाउनलोड गर्नुहोस्, पढ्नुहोस्। तपाईँहरूकै लागि त हो हामीले गरे। हाम्रो यति इफोर्टलाई तपाईँहरूले कन्ट्रिब्युट गरेर बुझिदिनु भयो भनेदेखि र राम्रो मार्क्स ल्याएर पास गर्नुभयो भने त्योभन्दा ठुलो खुसी के हुन्छ र हाम्रो प्लेटफर्मको लागि। ओके, सो 2 नम्बरमा finish tea Burmaz in advertise your business भन्ने छ, यसको बारेमा कुराकानी गर्नु पऱ्यो होइन। अलमोस्ट तपाईँको चाहिँ ग्रुप एमा भनेको चाहिँ केबाट सोध्छ, भिजनबाट सोध्छ। अनि ग्रुप बीमा जहिले पनि बिजनेस कम्युनिकेसनको टर्मिनोलोजिजहरू सोध्छ 7 नम्बर क्वेसनमा। जस्तो ब्रेन स्टर्मिङ भनेको के हो, मेमोरेन्डम भनेको के हो, कोलाबोरेसन भनेको के हो, मर्कनाइजिङ भनेको के हो होइन, नेटक्विट भनेको के हो, यी सम्पूर्ण कुराहरू। मर्कनाइजिङ भनेको व्यापारीहरू होइन, जसले चाहिँ बिजनेस पर्सन, जसले बिजनेस गर्छ। कोलाबोरेसन भनेको के गर्ने भन्दाखेरि multi communication between the two parties. अनि ब्रेन स्टर्मिङ भनेको के गर्ने, कुनै पनि काम गर्नुभन्दा अगाडि थिङ्क बिफोर राइटिङ, केही कुरा गर्दै हुनुहुन्छ भने त्योभन्दा अगाडि तपाईँले सोच्ने, डेटाहरू कलेक्सन गर्ने, फ्याक्ट्सहरू ग्यादर गर्ने। मेमोरेन्डम भनेको मेमो, the short notice है, which is given to the large number of the people, अथवा भनौँ विथिन the specific तपाईँको चाहिँ एउटा इम्प्लोइ अथवा अर्गनाइजेसनमा हामीले कुनै पनि नोटिसहरू चाहिँ क्विकली फलो गर्छौँ, क्विकली फरवर्ड गरिदिन्छौँ भने त्यसलाई हामीले मेमोरेन्डम भनेर भन्छौँ होइन। So rewrite the following sentence choosing the best alternative. तपाईँलाई चारवटा अप्सन दिएको हुन्छ, चारवटा मध्ये कुनै एउटामा टिक लाउनु पऱ्यो। For example, information flow from executive to low level employee in communication. के हो त, माथिदेखि टप लेभलदेखि याद गर्नु पऱ्यो। अब यति दिमाग लगाउनु सकिहाल्छ नि हामी होइन, त्यत्रो तपाईँहरू त झन् जब गर्ने मान्छे त यति दिमाग लगाउन सकिहाल्नुहुन्छ। सो माथिल्लो लेभल यो एउटा अर्गनाइजेसन भयो राइट, हेर्नुहोस् है म ड्र गरिदिइरहेको छु, यो एउटा अर्गनाइजेसन भयो, त्यस पछाडि यहाँ तल अर्को अर्गनाइजेसन छ, ठिक छ। अब यहाँबाट तल इन्फर्मेसन आउनु भनेको के हो, डाउनवर्ड। एरो हेर्नु त कता छ, डाउनवर्ड हो। एक्जिक्युटिभबाट लो लेभल इम्प्लोइसम्म कम्युनिकेसन फ्लो हुनु भनेको डाउनवर्ड फ्लो भनेपछि एन्सर कुन, डाउनवर्ड फ्लो, आइआईको एन्सर रहेछ।
सो सिम्पल छ। So the engagement of the employee in their job, their commitment to the organization is called employee management, interpersonal communication, event management, corporate communication. Corporate communication त होइन होला। इङ्गेजमेन्ट अफ their जब भनेको के होला? इम्प्लोइमेन्ट म्यानेजमेन्ट हो कि कमिटमेन्ट हो कि के हो, हेर्नु पर्यो। अर्को is a dialogue between two or more parties resolve points of difference, gain advantage of the individual or collective interest भनेको बार्गेनिङ हो कि कन्फ्लिक्ट हो कि बिजनेस अप्राइजल हो कि नेगोसिएसन हो कि होइन? बार्गेनिङ हो भने कसरी गर्ने, कन्फ्लिक्ट हो भने कसरी गर्ने होला? याद गर्नु पर्यो, दुईटा पार्टी बिचमा चाहिँ कुनै पनि विषयवस्तुलाई रिजल्भ गर्ने भनेको बार्गेनिङ गर्ने त होइन नि, कन्फ्लिक्टलाई रिजल्भ गर्ने हो नि त, होइन? एन्सर के हुनु पऱ्यो? आइआई हुनु पऱ्यो। त्यसरी अलिकति ब्रेन स्टर्मिङ गर्ने क्या हामीले है। So why is business communication important in today's competitive world? Discuss with example. मैले अघि नै भनिसकेँ, फ्री वर्ड स्टाइलको जे लेख्नुहोस् मिल्ने एन्सर, जे लेख्नुहोस् एन्सर मिल्छ। अर्को, do you agree the visual non verbal communication is the integral to the oral communication? Discuss with the relevant example. Very much important question. अब यहाँ हेर्नु होला, write a letter to the internet service provider, complain letter. Business लेटरभित्र sales letter, order letter, request letter होइन, कम्प्लेन लेटर, यी चारवटा लेटर मैले सिकाएको थिएँ। हेरिहाल्नुहोस् त, गइहाल्नुहोस् त, भिडियो हेरिहाल्नुहोस्, कपीमा सारेर यो दुई दिनलाई फ्रुटफुल बनाउनुहोस् है। ग्रुप सीको मैले फेरि भनिनँ, किन भन्नुहुन्छ भने ग्रुप सीको केस स्टडीमा कुन कुन कहाँ कहाँबाट सोध्छ, के के कुरालाई हेर्ने, के के कुराहरूलाई इम्पोर्टेन्ट पोइन्टलाई रिमेम्बर गर्ने र जुनसुकै ग्रुप सीको तपाईँले क्वेसनलाई सल्युसन गर्दा यो पोइन्टलाई नछुटाउने भनेर मैले केस स्टडीको फुल सल्युसनको भिडियो बनाइदिइसकेको छु। त्यो भिडियोलाई एकचोटि प्लिज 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 मेरो सम्पूर्ण प्याराप्यारीहरू, मेरो लभली स्टुडेन्ट्सहरू त्यसलाई कृपया हेरिदिनु होला। त्यो भेरी मच इम्पोर्टेन्ट छ for me or for you as well, कृपया हेरिदिनु होला है। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नछुटाउनु होला। हाम्रो च्यानलबाट आएका भिडियोजहरू कस्तो लागिरहेको छ त्यसको बारेमा पनि तपाईँले थोरै अलिकति प्रतिक्रिया दिनुभयो भनेदेखि हामीले अरू दिनहरूमा भिडियोज बनाउँदाखेरि बहुत हेल्पफुल हुनेवाला छ। तपाईँलाई अरू यस्तै कुन सब्जेक्टको मोडल क्वेसन चाहिन्छ, इभन सल्युसन पनि, त्यो पनि कमेन्ट गरिदिनु होला। त्यसको लागि पनि हामीले नयाँ भिडियोजहरू लिएर आउनेछौँ। So thank you for watching this video. अझै पनि हाम्रो फेसबुक पेज नगेन्द्र धिमाललाई फलो गर्नुभएको छैन भने do follow, do like, do subscribe and share this video among with your friends है त।